हेलो एभ्रिवान, नमस्ते नमस्कार सम्पूर्णमा। म जुना राईको तर्फबाट जोडेर आउने तपाईँ सबैजनालाई नमस्ते नमस्कार, छ्याजालो सबैजनालाई। अनि हामी चाहिँ बहिनी र म चाहिँ बजार जान लागेको। अनि यहाँ पर्छ बहिनी उता पर आउँदैछ। जाउँ ओइ आइज। सिटी लाग्यो, भातको सिटी लाग्यो।
हेर्दाको।
अँ ल हामी जाउँ। अब हामी चाहिँ निस्केको, हामी चाहिँ निस्किन लागेको।
गौतम, यो अगाडिदेखि पाइदिनु है, हामी सब्जी लिनु गएको। घाम पनि लागिरहेछ, हावा पनि चल।
बहिनी अब हामी चाहिँ बहिनीसँग मेरो चप्पल बहिनीसँग गएको। यस्तो छ यहाँ चाहिँ गाउँ बस्ती छ यो ठाउँ उलाबारी चाहिँ। अनि बहिनी चाहिँ खुट्टा पखाल्दैछ। अब हामी चाहिँ सपिङ गर्नुलाई जान लागेको।
सम्म ठाउँदेखि जाने हो,
धेरै हावा चलिरहेछ। वा कस्तो राम्रो मौसम।
त्यतातिर जाने कि यताबाट जाने? यसरी उतादेखि यसरी
कता यतादेखि उता भनेको
यस्तो उयो पहिलाको रुमदेखि यस्तो उता तेर्सो।
छिपो यतै जाउँ
अनि यतादेखि त उतिर पो पुग्छ।
कता।
उफ,
अनि हामी चाहिँ जाँदै गरेको अर्को बाटो नि छ, तर अर्को बाटो चाहिँ अलिक उता घुमेको बाटो छ। अनि हामी चाहिँ सर्टकट बाटो जाँदैछौँ बहिनीसँग। हावाले हेर्नु न कति धेरै हल्लाएको, ओ पुरा हल्लाइरहेको छ हावाले।
क्या राम्रो, कस्तो राम्रो मौसम छ आज। छाता उडायो।
हेर्नु कति राम्रो कुलकुल मौसम छ आज चाहिँ। उलाबारीको मौसम चाहिँ दामी छ साथीहरू। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मेरो फेसबुक पेजलाई लाइक एन्ड कमेन्ट गरिदिनुहोस् होला, सबैजनाले माया गरिदिनुहोस् होला।
जुनादीबाट लाइभ बस्नु भएको।
अनि thank you so much everyone, सबैजनालाई धेरैजनाले सपोर्ट गरिरहनु भएको छ मेरो फेसबुक पेजमा जोडेर धेरै वाचिङ गरिदिनु भएको छ, त्यसको लागि thank you so much everyone. सबैजनालाई मन मुटुबाटै म जुना राईको तर्फबाट तपाईँहरूलाई केही दिन नसके पनि दुई शब्द बोलीले तपाईँहरूलाई एकदमै ससम्मान गर्न चाहन्छु। हुनुपर्छ। अब हामी चाहिँ हाम्रो छाता उडाउन आँटिसक्यो, बहिनीको छाता यहाँ पुरा। अब हामी चाहिँ सर्टकट बाटो जाने हो, त्यही भएर अब धानबारी धानबारी जाने हो। ओ सुडीले जानु दिनु पऱ्यो, सुडीले जानु दिँदैन रहेछ, सुडीले हामीलाई करायो।
सुडी रहेछ भने
हेर्नु मौसम कति राम्रो छ, उलाबारीको मौसम हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् हेर्नुहोस् उलाबारीको मौसम।
कस्तो राम्रो सुडी रहेछ हौ।
त्यस्तै सुडीले हामीलाई करायो, जान दिएन।
न रोपेको छ केही छ, त्यस्तोमा पनि छिर्न नहुने बाटै त हो नि त्यो। रिस उठ्ने।
मेरो बहिनी रिसाएको हेर्नु यहाँ, मेरो बहिनी रिसाइरहेछ।
ए नभन न। अनि त्यो उति हेर्नु यस्तो छ, यस्तो झार छ होइन, त्यहाँ केही रोपेको भए पो हो भन्नु हिँड्नु नदिने। कस्तो खालको मान्छे।
हामी चाहिँ त्यो अर्को राम्रो बाटो नगएर चाहिँ सर्टकट बाटो जाँदै गरेको। एकजना बुढी आमा बोजूले चाहिँ हामीलाई चाहिँ गाली गर्नुभयो। अनि त्यहाँ चाहिँ अब हामी पनि मुख लाग्नु भएन। अनि यता पर आउँदै रिस फेर्दै बहिनी गइरहेको छ। इस बहिनी र म चाहिँ हिँड्दै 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 गएको।
खुट्टा देखाउँदै अनि
इस बहिनी र मेरो खुट्टा हेर्नु ल, खुट्टा
के के चाहिँ नदेखाउनु नि होइन।
हेर्नुहोस् त कति राम्रो मौसम छ। तपाईँहरूतिर कस्तो मौसम छ? हाम्रोतिर चाहिँ यस्तो राम्रो मौसम छ। अनि हामी चाहिँ अब अलिक टाइम लाग्छ बजार निस्किनलाई चाहिँ, बिस्तारै जाने हो, भिडियो गर्दै गर्दै जाने हो। अब यहाँ चाहिँ राम्रो बाटो आयो,
अब कत्रो घुम्नुपर्छ त यतादेखि फेरि।
घुम्नुपर्छ। यो मलाई पनि छाता दिएन, घाम लाग्यो। हावासँग लड्छु भन्छ। यतातिर चाहिँ धान रोपिरहेको।
धान रोपिएको छ यतातिर चाहिँ। अब फेरि हामी अर्को साइडमा मोड्दैछौँ, अर्को बाटो, एउटा बाटो, यो बाटो। यहाँ चाहिँ डल्लै धान देखिरहेको छ होइन। यो मेरो मोबाइल पनि उडाउनु खोजिरहेको छ है।
जति उडाइन्छ त।
मोबाइलसँग मलाई नि उडाएर लग्छ होला हावाले, मलाई त त्यस्तै लागिरहेछ। कति राम्रो आज चाहिँ मौसम एकदमै राम्रो छ। आहा, घाम मर्यो
वाह दिदी।
नहीं, मतलब what is.
दिदी, वाह दिदी।
होइन। यो कस्तो राम्रो देखेको सिन यहाँ,
वाउ नि, कति राम्रो देखियो London bridge.
लन्डन जस्तै छ त हौ। तर स्विमिङ पुल त यताको भन्दा यताको राम्रो होला हौ। यताको ऊ यहाँ पर उयो त्यो दमकको उयो भन्दा, दमकको भन्दा पनि यताको चाहिँ राम्रो होला।
यताको त कोही गएको छैन त।
हेर्नु मौसम कति राम्रो छ। तपाईँहरूलाई पनि आहा लाग्छ होला यो मौसम देखेर त, डाहा पनि लाग्छ होला। कस्तो राम्रो छ।
कसरी डर लाग्छ, यस्तो गर्मी छ तब पनि गर्मी नै गर्मी भएको।
अनि आहा भएपछि वा भनेर डाहा लाग्छ नि। अनि त्यही भनेको नि मैले।
हाँस उठ्यो।
नाच्न बहिनी नाच, हाँस्ने बेला छैन।
यसको त
अब हामी चाहिँ यहाँ बजार आइपुग्यौँ, उल्लाबारी बजार आइपुग्यौँ। आज शनिबार हो, त्यही भएर सुनसान पनि छ। अङ्कलले सबै उल्लाबारी
आया खुट्टा
शनिबारको दिन चाहिँ उल्लाबारी चाहिँ बन्द, यसरी बन्द हुन्छ।
बुइ उता त फोनको चक्करमा गइन्छ है कता।
भिडियो बनाएर बहिनीले हो, उसलाई एकदम मनपर्छ कुकुर।
कति राम्रो छ देख्नु त, ल कति राम्रो त, कति राम्रो,
इस टोकिदिन्छ। अनि कति धेरै मान्छे रहेछ किन्ने ठाउँमा त, मान्छे छ त्यहाँ त।
कति राम्रो है।
कति रे आलु कसरी? ए ऊ कागती यो चाहिँ
यो कतिको भयो? यो कति भयो?
कतिको भयो यो?
30को, 40को।
कागती किनेको।
यो पानी लगाएर होइन,
अनि अरू उयो छ र? हामी चाहिँ फर्केको, बेसरी घाम छ, गर्मी धेरै छ। बहिनी चाहिँ पुरा छाता उडिरहेछ, उसले चाहिँ पसिना मलाई पनि बेसरी आउँछ।
पसिना मलाई कति आउँछ
चस्मा लगाएको, चस्मा त पुरा पसिनाले चिप्लेर झर्ने क्या, अनि टाउकोमा लगाइरहेको छ। अनि यो चाहिँ सुँगुरको आन्द्रा ककहरूलाई मनपर्छ मेन्सन गर्नुहोस् है। सुँगुरको आन्द्रा लभर को को हुनुहुन्छ? हाम्रो नानीहरू चाहिँ खाँदैन कि सुँगुरको मासु चाहिँ, फेरि आन्द्रा चाहिँ खान्छ बेसरी। अनि मेरो पछाडितिर हेर्नु त धान यस्तो भइसक्यो उल्लाबारीतिर धान। तपाईँहरूकोतिर कस्तो छ? Thank you so much for watching. जतिले पनि मेरो भिडियो हेरिरहनु भएको छ मेरो जुना राई भ्लगमा, तपाईँहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। अनि जसको मोबाइलमा मेरो भिडियो जान्छ तपाईँहरू सबैजनाले सब्सक्राइब पनि गरिदिनुहोस् होला। सब्सक्राइब फलो ब्याक गर्छु म। एक आपसमा सानो सानो युट्युबरहरू चाहिँ मिलेर अगाडि बढौँ भन्न चाहन्छु। कतिजनाले चाहिँ सब्सक्राइब गरेर फेरि अनसब्सक्राइब गरिदिनु हुँदो रहेछ। त्यसको लागि चाहिँ म के भन्छु भने सब्सक्राइब गरिदिनुहोस्। सबैजनाले एउटा एउटा सब्सक्राइब गर्यो भने हामी सबैजनालाई हेल्प हुन्छ भन्न चाहन्छु। धेरै सब्सक्राइब भइरहेको हुन्छ अनि फेरि भोलि हेर्दाखेरि फेरि घटेको हुन्छ कि। मेरो चाहिँ भर्खरै मैले चाहिँ भर्खरै मात्रै भिडियोहरू पनि हालिरहेको छु, कति धेरै कुराहरू छैन त्यहाँ गरेको होइन, त्यसको लागि एक्सट्रिमली सरी। अनि जतिजनाले पनि हेर्नुभएको छ, कमेन्ट गरिदिनु भएको छ, त्यसको लागि thank you so much हृदयदेखि नै म जुना राईको तर्फबाट। अनि यति धेरै गर्मी पनि छ होइन, घाम पुरै लागिरहेको छ, मेरो हात पनि पोलिरहेको छ घामले। अनि अब हामी चाहिँ घरमा गएर चाहिँ बनाएर चाहिँ खान्छु, तपाईँहरूलाई पनि देखाउँछु है। Let's see guys. शीत सरर आइरहेको छ। मेरो बहिनी देखाउनु भनेको, यसलाई देखाउनु पर्यो अरे यसलाई। हेर्नु कति राम्रो फुलेको छ फुलहरू, हेर्नु न फुलेको कति राम्रो छ। उतातिर त हेर्नु बाँस कति हल्लेको छ हावाले, हावाले हेर्नु, हावाले कति हल्लाइरहेको छ बाँस। अब चाहिँ भित्र बस्यौँ, किचनमा यस्तो छ। यो चाहिँ सुरु गर्ने यसलाई बनाउनुको लागि।
अब चाहिँ हामी आन्द्रा धुनतिर लाग्यौँ। लिएको आन्द्रा अब धुनु पर्यो नि त, कि कसो हो? दिदी जाँदै हुनुहुन्छ, केही हुँदैन। ल अब यहाँ चाहिँ धुनुपर्ने हुन्छ, यहाँ चाहिँ अब हामीले धुनुपर्ने हुन्छ।
यहाँ चाहिँ हामी लाउने अब हाम्रो मेरो
आन्द्रा धुवाइ धमाधम हुँदैछ यहाँ चाहिँ।
सुँगुरको बोसो कसलाई मनपर्छ? सुँगुरको आन्द्राको बोसो है गाइस। यो चाहिँ यहाँ कति पिस यति धेरै भयो। हामीले यो सुँगुरको आन्द्रा चाहिँ अब काट्दैछौँ। यो चाहिँ यहाँ चाहिँ तेल लगाएको। अब चाहिँ यहाँ हामी चाहिँ सुँगुरको आन्द्रालाई भुट्ने, थोरै तेल, यत्तिकै यति मात्रै तेल लगाउने, किनभने सुँगुरको आन्द्रा पनि त्यत्तिकै नै धेरै त्यो उसको बोसो छ। यो चाहिँ यतिको भयो। अब यसलाई अझै पनि बाँकी नै छ, पानी सुकाउनु बाँकी छ। अनि पानी अझै सुकिसकेपछि अनि त्यसरी सबै मसलाहरू हाल्ने हो। अहिले मसला केही पनि हालेको छैन, सिर्फ यो चाहिँ योमा मात्रै तेलमा मात्रै फ्राई भइरहेको छ साथीहरूले।
खालि त्यही उठ्छ।
दामी भयो। ए खाएँ। वाउ, कहाँ त्यो निचोरेर दामी छ।
खाने?
चाहिँ मेरो बब्बाल हो नि,